निर्वाचन विरोधी गतिविधि गर्नेहरूलाई कसरी नियन्त्रणमा लिइरहनु भएको छ? शान्ति सुरक्षाको अवस्था के छ?
अब यो शान्ति सुरक्षा अवस्था अहिले मजबुत छ, सुदृढ छ र सबै प्रहरी लगायत सबै सुरक्षा निकायका सुरक्षाकर्मीहरू, मतदान अधिकृत लगायतको निर्वाचनसँग सम्बन्धित सबै टिम मतदान स्थल पुगिसकेको अवस्था छ र हाम्रो मोबाइल रिजर्भ लगायत अन्य प्रकृतिको ड्युटीहरूमा पनि प्रभावकारी परिचालनको व्यवस्था छ र कुनै पनि किसिमको अवाञ्छित क्रियाकलाप, शान्ति सुरक्षा विरुद्धका कुनै गतिविधि वा त्यस्ता कुनै घटना परिघटना हुन नहोस्, हुन नपाओस् भनेर नेपाल प्रहरीले आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हाई एलर्टमा राखेको अवस्था छ र प्रहरीहरू चाहिँ अहिले उच्च मनोबलका साथ 21 गते हुन गइरहेको निर्वाचनमा खटिएको अवस्था छ। सबै संयन्त्रलाई परिचालन गरेको अवस्थाहरू छ। नेपाल प्रहरी, निर्वाचन प्रहरी र अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्दै आफ्नो गतिविधिहरू गरिरहेको र सुरक्षा व्यवस्था मजबुत बनाएको अवस्थाहरू छ।
कति
सामाजिक सञ्जालको दुरुपयोग रोक्नलाई साइबर प्रहरी विशेष निगरानीका साथ आफ्नो काम गरिरहेको अवस्था छ। दिनौ त्यस्ता गतिविधिमा लाग्ने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक जस्ता भ्रामक समाचारहरू, भिडियोहरू, फोटोहरू हाल्ने व्यक्तिहरूलाई निगरानी गरी, पहिचान गरी, पक्राउ गरी कानुन बमोजिम कारवाही भइरहेको तथ्याङ्क यहाँले पाइराख्नु भएको छ। त्यसै गरी निर्वाचन विरोधी गतिविधि गर्ने व्यक्ति समूहहरूलाई नै पक्राउ गरिरहेको अवस्था छ भने यो 72 घण्टा अगाडिदेखि नै जुन अन्तर्राष्ट्रिय बोर्डर अर्थात् सीमानाकाहरूको चाहिँ सिल गर्ने कामहरूमा र त्यहाँ हुने निगरानीहरूको हकमा व्यापक प्रहरी परिचालन गरेर व्यवस्था मिलाइएको छ।
सीमानाका अब सुरक्षा निकाय हाई अलर्टमा हुँदाखेरि पनि बिहान मात्रै गाडी जले, काहीँ काहीँ बम विस्फोट, बम राखिएका हल्ला पनि सुनिए। यो चाहिँ यसलाई चाहिँ सुरक्षा चुनौतीको रूपमा कसरी हेर्न सकिन्छ?
यसलाई हामीले फाटाफुट्ट घटनाको रूपमा ल्याएका छौँ र त्यसप्रति प्रहरी गम्भीर छ। यस्ता घटना दोहोरिन नदिनलाई, घटना हुन नदिनलाई प्रोएक्टिभ पुलिसिङको मेथड अपनाई स्मार्ट पुलिसिङ कामहरू भइरहेको अवस्थाहरू छ। सूक्ष्म निगरानी गरिरहेछ प्रविधि मार्फत र चाहिँ स्वयं मोबाइल गस्ती, पेट्रोलिङ, जोइन्ट चेकिङ र इन्टेन्सिभ मोबिलिटीले यस्ता कुराहरूलाई निगरानी गरिरहेको र यस्ता कुराहरूलाई प्रोएक्टिभ पुलिसिङ मार्फत चाहिँ कामहरू भइरहेको अवस्थाहरू छ र यस्ता घटनामा संलग्न व्यक्तिहरूको पहिचान गर्ने कामहरू भइरहेछ, पक्राउ गर्ने कामहरू भइरहेछ र हदैसम्मको कारवाहीको कामहरू भइरहेछ, सूक्ष्म अनुसन्धान गर्ने कामहरू भइरहेछ र होक्स खास गरी यो राखिएको भनेका होक्सहरू हुन्, मनोवैज्ञानिक त्रास फैलाउन राखिएका यस्ता उसको हकमा पनि नेपाल प्रहरीले गम्भीर रूपमा लिएको छ।
अब यी अहिलेसम्म त्यस्ता निर्वाचन विरोधी गतिविधि गर्नेहरू कहाँ कहाँबाट कति पक्राउ परे भन्ने जानकारी छ?
142 जना पक्राउ भएका छ विभिन्न प्रदेशमा, त्यो तथ्याङ्क यहाँलाई हामी उपलब्ध गराउँला र यस्ता गतिविधिहरूप्रति नेपाल प्रहरी प्रभावकारी ढङ्गले आफ्नो प्रहरी परिचालन गरेर निगरानी गरिरहेको र पहिचान गर्ने, पक्राउ गर्ने कामहरू निरन्तर चलिरहेको।
अब यस्ता निर्वाचन विरोधी गतिविधि गर्नेहरूलाई कारबाही गर्नका लागि अब सबै ठाउँमा नेपाल प्रहरी नपुग्न पनि सक्छ, त्यस्तालाई कसरी मतदाताले सहयोग गर्न सक्छन् नेपाल प्रहरीलाई?
मतदाताहरूमा नेपाल प्रहरीको विनम्र अनुरोध छ, यस्ता गतिविधि गर्दैछन्, हुन गइरहेछ भन्ने कुनै सूचना छ भने नजिकको प्रहरी कार्यालयमा वा 100 100मा फोन गर्न सक्नुहुनेछ र त्यहाँ रहेका प्रहरीले सबै ठाउँमा हाम्रो प्रहरी छ। अहिले त हामी असाध्यै इन्टेन्सिभ रूपमा, असाध्यै व्यापक रूपमा परिचालन भएको अवस्थाहरू छ। प्रत्येक चोक चोक, गल्ली गल्ली, टोल टोल, गाउँ गाउँमा प्रहरी भएको अवस्थाहरू छ अहिले। त्यसले गर्दाखेरि कुनै किसिमको सूचना छ भने नजिकको प्रहरीसँग समन्वय गरेर खबर गर्न सक्नुहुन्छ। यहाँको सूचना हाम्रो लागि ज्यादै ठुलो महत्त्व राख्छ त्यसले र हामी गोप्य रूपमा राख्नेछौँ र यहाँको सूचनाको सदा हामी सत्कार गर्छौँ र त्यस अनुसारको हामी एउटा देशको समग्र शान्ति सुरक्षामा यहाँको पनि एउटा नागरिकको कर्तव्य अन्तर्गत सूचना दिने र यो शान्ति सुरक्षा अमन चयनलाई मजबुत बनाउने जुन अहम दायित्व कर्तव्य छ त्यसलाई चाहिँ पुरा गर्नुहोला र एउटा सभ्य नागरिकको रूपमा आसन्न निर्वाचनलाई शान्तिपूर्ण सम्पन्न गर्नलाई तपाईँको पनि एउटा चाहिँ भूमिका छ भन्ने महसुस गर्दै नजिक रहनुभएका जुन अहिले निर्वाचनमा खटिनुभएका सबै प्रहरी कर्मचारीहरूलाई सुरक्षासँग सम्बद्ध सूचनाहरू दिई आसन्न निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नलाई सहयोग गर्नुहुन भन्न चाहन्छु।
अझ पनि अब मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको कुराहरू आइरहेको छ, सामाजिक सञ्जालबाट हुने यी यस्ता भ्रामक गतिविधि रोक्नलाई चाहिँ अझै चुनौती छ भन्ने कुरा आइरहेको छ। नेपाल प्रहरीले यसलाई कसरी लिएको छ?
यसलाई हाम्रा साइबर प्रहरी करिब 200 को व्यवस्थापन गरी सूक्ष्म निगरानी गर्दै त्यस्ता मिसइन्फर्मेसन डिसइन्फर्मेसनप्रति गम्भीर हुँदै खास गरी निर्वाचन कानुन तथा निर्वाचन आचार संहिता उल्लङ्घनको विषय र साइबर लको ब्रेकको विषयलाई गम्भीर रूपमा लिँदै नेपाल प्रहरीले काम गरिरहेको छ र दैनिक जसो यस्ता गतिविधिमा लाग्ने व्यक्तिहरूलाई पहिचान, नियन्त्रण र कानुन बमोजिम कारवाही गरिरहेको छ।
जस्तो जेनजी आन्दोलनमा जेलबाट फरार भएका कैदी र बरामद भएका हतियारले अलिकति चुनौती थपेको भनिएको थियो, सुरक्षा चुनौती, त्यसमा कतिको बरामद भए हतियार र कति कैदी चाहिँ जेलभित्र फर्किएर त्यस्तो सुरक्षा चुनौतीलाई चाहिँ नेपाल प्रहरीले कसरी ट्याकल गरिरहेको छ?
जेनजी आन्दोलनको क्रममा फरार कैदी बन्दी थुनुवाहरू प्रायःजसो हामीले नियन्त्रण लिइसकेका छौँ र भएका पनि अहिले सम्बन्धित घर, ठेगाना, गाउँ, टोलमा खटिने सबै प्रहरी कर्मचारीहरूलाई त्यहाँको स्थानीय जनप्रतिनिधि, त्यहाँको नागरिक, त्यहाँको मिडिया लगायत सबैलाई उहाँहरूको एउटा त्यहाँ उहाँहरूको एड्रेस, ठेगानाहरू समेत सबैमा जानकारी छ र सूक्ष्म निगरानी नेपाल प्रहरीले गरिरहेको छ। अन्य सुरक्षा निकायहरूसँग सूचना सङ्कलन र आवश्यक सहयोग लिँदै यस्ता व्यक्तिहरूप्रति विशेष निगरानी राखेर पक्राउ गर्ने कामहरू गरिरहेको छ। त्यसै गरी हात हतियारको सन्दर्भमा पनि विशेष अभियान सञ्चालन गरेर अहिले निर्वाचनमा खटिएका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई यसको जानकारी गराउँदै त्यसप्रति विशेष ध्यान केन्द्रित गर्दै त्यस्ता हात हतियार जो न्यून सङ्ख्यामा छन्, अधिकांश त हामीले बरामद गरिसकेका छौँ, नियन्त्रण लिइसकेका छौँ। केही फाटफुट्ट भए पनि त्यस्ता हतियारहरू प्रयोग गर्ने यो समयमा चाहिँ निकाल्ने र कुनै आपराधिक क्रियाकलापमा प्रयोग गर्ने भन्ने सन्दर्भमा त हाम्रो त्यस्तो सूचना छैन। तथापि हामी गम्भीर भएर लागेका छौँ। सबै सुरक्षा संयन्त्रमा यस्ता हतियारको सन्दर्भमा व्यापक चाहिँ एकीकृत रूपमा लागिसकेको अवस्थाले गर्दा त्यस्ता हतियारहरू चाहिँ निर्वाचन विरोधी गतिविधिमा संलग्न होलान् भन्ने लाग्दैन। तथापि हामी लागेको अवस्थाहरू छ,
अब त्यस्ता केही जानकारी पाएमा नेपाल प्रहरीलाई सूचना दिनका लागि मतदातालाई यहाँहरूको अनुरोध छँदैछ।
सधैँ छ। र मतदाताहरूमा हाम्रो विनम्र अनुरोध पनि के छ भने हामीले निर्वाचनको सुरक्षा व्यवस्था सुदृढ गरेका छौँ। उच्च मनोबलका साथ विशेष प्रतिबद्धता र कटिबद्धता नेपाल प्रहरी सङ्गठनले जसरी विगतका वर्षहरूमा, विगतका निर्वाचनमा नागरिकको मन जित्दै जनविश्वासमा रही जुन हिसाबले मजबुत सुरक्षा व्यवस्था अपनाएर निर्वाचनहरू सम्पन्न गरेको जुन क्षणहरू छन्, कार्यहरू छन्, जुन चाहिँ सिक्लाइ छ, अनुभव छ, त्यसलाई अझ खारिँदै नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरू अहिले निर्वाचन सुरक्षामा केन्द्रित रहेको हुँदाखेरि सम्पूर्ण मतदाताहरूले आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्न सक्नुहुनेछ र मतदान स्थलमा आई आफ्नो अमूल्य भोट खसाउनु हुनेछ र त्यसको पूर्ण सुरक्षाको प्रत्याभूति हामीले दिएका छौँ। ढुक्क भएर मतदान गर्नुहोला।
सम्पूर्ण सुरक्षा संयन्त्र यति बेला हाई अलर्टमा छ भन्दा भयो।
हाई अलर्टमा छ, एकीकृत रूपमा छ र सुरक्षाका सबै विधि प्रक्रियाहरू अवलम्बन गरेर अहोरात्र 24 आवर नै आसन्न निर्वाचनको सुरक्षा व्यवस्थामा कटिबद्ध भएर लागेको छ।
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।